ल आइयो है झेरुङ्गढी। यहाँ मौसम सफा भयो भने यहाँबाट बुटवल, भैरहवा, सुनौली लगायत सबै देखिन्छ। यो झेरुङ्गढी। यस्तो छ। यहाँ नेपालको झन्डा थियो एउटा, यो झन्डा चाहिँ अहिले उता परेछ। यो पाणिनी तपोभूमि, यो पाणिनी तपोभूमि।
यसको व्यवस्थापन बार्ने।
गढीको बारेमा।
धन्यवाद ईश्वर काका। आज हामी यो रैनादेवी छहरा गाउँपालिका अन्तर्गत वडा नम्बर 4मा अवस्थित झेरुङ्गढी लेकमा आइपुगेका छौँ। सम्भवतः मलाई योभन्दा अगाडि चाहिँ जानकारी भएअनुसार पाल्पाको सबभन्दा अग्लो लेक कौडे लेक भनेर चिनिन्थ्यो भने पनि आज चाहिँ पूर्ण रूपमा चाहिँ यो पाल्पाकै अग्लो लेक झेरुङ्गढी भन्ने जानकारी प्राप्त भयो। यो हामी किनभने असाध्यै हाम्रो यो रैनादेवी छहरा गाउँपालिका, विशेष त हामी वडा नम्बर 4का गाउँपालिका अन्तर्गत बसोबास गर्ने चाहिँ जनताहरू बहुत भाग्यमानी रहेछौँ भन्ने कुरा एउटा महसुस भएको छ। र यसरी चाहिँ यो पहिलोपटक चाहिँ यो झेरुङ्गढीमा पाइला राख्ने अवसर प्राप्त भयो हामीलाई। यो सम्भवतः चाहिँ यो एक हाम्रो बानी के छ भने क्विक डिसिजन गर्ने, एकदम छिटो निर्णय गर्ने र फ्याट्टै हिँडिहाल्ने। अब हामी चाहिँ खासमा चाहिँ हाम्रो वासस्थान रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 मगलबाट करिब करिब 3:30 बजेको सेरोफेरो त्यहाँबाट हिँडियो। हाम्रो चाहिँ कहाँ जाऊँ त, कसो गरौँ त भन्दाखेरि ल पहिला चाहिँ हामी उहाँ जाऊँ, पाणिनी तपोभूमि, उहाँ पाणिनी ऋषिले चाहिँ तपस्या गरेको ठाउँ, जसलाई चाहिँ हामी चाहिँ व्याकरणका रचयिता भनिन्छ र साँच्चैकै व्याकरणका रचयिता हुनुहुन्छ उहाँ। त्यो पृष्ठभूमिमा देख्नुभएको छ यहाँहरूले। त्यो ठाउँमा गएर चाहिँ हामी आयौँ। एक्कासी यहाँ आउँदा आउँदै हाम्रो एक्कासी मुड के भयो भने त त्यो यहाँ तल चाहिँ एउटा चाहिँ प्रख्यात सुकुरे ढुङ्गा बन्ने ठाउँ छ। यहाँ तल तल पर्छ र त्यसलाई चाहिँ सुकुरे ढुङ्गा भनिन्थ्यो। अहिले चाहिँ त्यसलाई भन्दा भन्दा सुन्दरी ढुङ्गा बन्न थालिएको रहेछ। त्यहाँ आइयो। त्यसपछि चाहिँ अचानक चाहिँ जाम भन्ने उ भएर चाहिँ झेरुङ्गढीमा आइयो। यता देखाउनुहोस् काका, झेरुङ्गढी लेक मा आइयो। धन्य रहेछौँ हामी। हस् त, धन्यवाद।